नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
9 माइल स्थित पीडब्ल्यूडीको भूभागमा अवैध रूपमा घर निर्माण कार्यमाथि लगायो मोर्चाले रोक। अनि क्यान्सर रोगी कमल भुजेलको सहयोगको निम्ति अघि आयो मनी ट्रस्ट।
कालेबुङ 9 माइल स्थित पीडब्ल्यूडीको भूभागमा अवैध रूपमा घर निर्माण भइरहेको कार्यलाई आज मोर्चाले रोक लगाएको छ।
कालेबुङ 9 माइल स्थित पीडब्ल्यूडीको भूभागमा अवैध रूपमा घर निर्माण भइरहेको कार्यलाई आज मोर्चाले रोकेको छ। विशेष गरी उक्त भूभाग पीडब्ल्यूडीको रहेको अनि यस ठाउँमा क्षेत्रवासीले घर निर्माण गरिरहेको कारण आज मोर्चाले रोकेको हो। उक्त घर निर्माणको निम्ति भूमि सुधार एवं पीडब्ल्यूडीबाट कुनै प्रकारको पर्मिसन नरहेको कारण मोर्चाले घर बनाउनमा रोक लगाएको 19 नम्बर वार्ड पार्षद प्रशान्त लामिछानेले बताएका छन्।
यो चाहिँ टोटली इलिगल कन्स्ट्रक्सन। यसमा कुनै म्युनिसिपालिटीको कुनै प्लान पनि छैन, प्लान पुटअप पनि गरेको छैन उनीहरूले। प्लस यो ल्यान्ड चाहिँ पीडब्ल्यूडीको पर्यो। पीडब्ल्यूडीको ल्यान्ड पर्दा पीडब्ल्यूडीको पनि कुनै यसमा पर्मिसन नदेख्दाखेरि चाहिँ हामीले यो स्टप गरिदिएको। म्युनिसिपालिटी डिपार्टमेन्ट यसको विरोध गर्दै हामीले यो स्टप गरिदिएको। र यसमा पीडब्ल्यूडीले पनि आज भनेर जानुभयो कि हाम्रोबाट पनि यसमा कुनै पर्मिसन छैन, कुनै हामीले कागजपत्र दिएको छैनौँ गर्नु भनेर। र त्यसले गर्दा उहाँहरूले पनि नोटिस सर्भ गर्नुहुँदैछ उहाँहरूलाई, मालिकलाई। र आज हामी एउटा थानालाई पनि कपी दिँदैछौँ र थानाबाट पनि आउनुभयो आज र उहाँहरूले पनि स्टप गरिदिनु भएको छ।
यसरी नै युवा मोर्चा सदस्य वरुण भुजेलले पनि अवैध कार्यको रोक गर्न नै मोर्चाले आज घर निर्माण कार्य बन्द गरेको बताएका छन्।
जुन देखाउँदैछ 89 को सेटलमेन्ट देखाउँदैछ उहाँहरूले, तर त्यो चाहिँ टोटल फेक निक्ल्यो अहिले नक्सामा। अहिले जो ल्यान्ड एन्ड ल्यान्ड रिफर्म अफिसले नक्सा लिएर आएको थियो यहाँनिर, त्यो चाहिँ टोटल पिडब्ल्युडी ल्यान्ड भनेर एकदमै नक्सामा क्लियर देखाइदिएको छ र पोजिसन उहाँहरूको छैन। त्यो चाहिँ एउटा फेक कागज चाहिँ हामीलाई यहाँ देखाउँदैछ, तर त्यो कागजले मात्रै पनि कन्स्ट्रक्सन चाहिँ गर्नु सक्दैन। र यसमा चाहिँ सायद उहाँहरूले यो देखाएर चाहिँ उहाँहरूले कन्स्ट्रक्सन सुरु गर्दैछ, तर यो चाहिँ फेक हो। As a land reform office अनुसार चाहिँ यो चाहिँ फेक हो।
गैर सरकारी संस्था ह्यान्ड्सले आगामी 26 जुनको दिन विगत वर्ष झैं यस वर्ष पनि विविध सचेतना कार्यक्रम सहित एन्टी ड्रग्स डे पालन गर्ने भएको छ। कालेबुङको एक गैर सरकारी संस्था ह्यान्ड्सले यस वर्ष पनि आगामी 26 जुनको दिन एन्टी ड्रग्स डे विभिन्न कार्यक्रम सहित पालन गर्ने भएको छ। आज एक पत्रकार सम्मेलन डाकी उक्त कुराको संस्थाका संयोजक नेरेश मुखिया अनि सदस्य भरतमणि प्रधानले जानकारी गराएका छन्।
योपालि विशेष गरी हामीले आफ्नो थिमहरू पनि हामीले बनाएको छौँ, जस्तै make health a new high not drugs भनेर। विभिन्न संस्थाहरू, स्कुलका नानीहरूलाई एउटा वकथनमा लिड गर्न लागि हाम्रो विश्व प्रदेश फेमस रोशनी राई ज्यूलाई हामीले रिक्वेस्ट गरेको छ र उहाँले हामी विशेष गरी हाम्रो यो ग्रुपलाई उहाँले लिड गरेर है विभिन्न संस्थाका स्कुलका नानीहरूलाई पनि यसमा इन्भल्भ गरेर हामीले यसलाई बजारभरि सधैँ जस्तै गरेर सबै मानिसहरूलाई एउटा मेसेज हामीले दिन चाहिरहेछौँ कि नसा यसमा कसरी मान्छेले डुबेर कसरी आफ्नो जिन्दगी बर्बाद गरेर है आफ्नो सबै भावी पिँढी सबैलाई कसरी यसले असर पारेर हाम्रो जग्गा नै कसरी थ्रेटन छ र यसबाट कसरी हामी छुटकारा पाउनु इम्पोर्टेन्ट छ, त्यो सबै हामीले यो इम्पोर्टेन्सलाई देखेर हामीले यो सबै विशेष गरी 26 तारिकको प्रोग्रामलाई हामीले कमेमोरेट गर्ने हामीले आवश्यकता देखेका हौँ।
र यो पालिको थिम चाहिँ तपाईहरुले माथि हेर्नुभयो भने let's develop our lives, our communities, our identities without drugs भनेर भनेको छ। र यो चाहिँ मेरो ख्यालमा हाम्रो कालिम्पोङको लागि, हाम्रो यहाँ यो रिजनको लागि एकदमै यो वर्ष साह्रै अप्रोप्रिएट भएको जस्तो लाग्छ। हामीले जति पनि गर्नु छ, डेभलप गर्नु छ, आइडेन्टिटी डेभलप गर, आफ्नो सोसाइटी डेभलप गर, सबै गर, गर्नुको लागि कोसिस गरौँ। तर सबैभन्दा त्यसमा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ ड्रग्स, एल्कोहल।
बिना गर्नुपर्छ भन्ने जुन यो थ्रस्ट छ, यो कुरो चाहिँ हाम्रो समाजले बुझिदिनु चाहिँ जरुरी छ जस्तो हामीलाई लागेको छ।
विकास बोर्डको मागको निम्ति आज खस जनजाति संघको सभा सम्पन्न भएको बताउँदै बोर्डको निम्ति आगामी दिन संघले तीव्र रूपमा कार्यक्रम अघि बढाउने भएको संघका प्रतिनिधिहरूले बताएका छन्।
अनि कालिम्पोङ बजार वरिपरिको बङ बस्ती, छिब, भालुखोपलाई लिएर हामीले सभा धेरै जग्गालाई लिएर सभा बसेका थियौँ र महकुमा स्तरीय हामीले बढाएर धेरै लगेका छौँ। आज कमसेकम 20 प्रतिनिधिहरूलाई हामीले महकुमामा समावेश गरेका छौँ, किनभने खस जातिको उन्नति र आउँदो कार्यक्रमलाई सहभागिता चाहिएको कारणले आज खस महकुमा हामीले एकदमै बढाएर लगेको कारण हो।
हामीले अलिकति सङ्गठनलाई चाहिँ रिएलाइन गरेको छौँ। रिएलाइन चाहिँ कसरी गरेको छौँ भन्दा चाहिँ अब यो विकास बोर्डको मागलाई तीव्र गर्नुको निम्ति चाहिँ खालि युवाहरू मात्र नभएर सब डिभिजनबाटै हामीले सब डिभिजनबाट जेठो पाखोहरू सबलाई चुज गरेर सबलाई छनौट गरेर हामीले 20-22 जनाको एउटा कमिटी गठन गरेको छौँ। भावी दिनमा त्यो कमिटी बढेर जानु पनि सक्छ है। अनि त्यसको मुख्य संयोजकको रूपमा चाहिँ सब डिभिजन कमिटीले मलाई नै फेरि एकपल्ट मुख्य संयोजकको रूपमा चयन गर्नुभएको छ है। अनि मेरो अलिकति जिम्मेदारी बढेको जस्तो पनि मलाई महसुस भइरहेको छ। खस जनजाति सङ्घले चाहिँ एउटा यो बोर्डको मागलाई तीव्र रूप दिन सक्छौँ अनि हामी यो बोर्ड माग चाहिँ सफल बनाएर छोड्छौँ भन्ने एउटा आशा पनि साँचेको छौँ।
कासियङ निवासी क्यान्सर रोगी कमल भुजेलको सहयोगको निम्ति मनी ट्रस्टले डोनेसन क्याम्प सुरु गरेको छ।
कालेबुङको सामाजिक संगठन मनी ट्रस्टले आफ्नो स्वास्थ्य कार्यक्रम सपोर्ट फर लाइफ अन्तर्गत कासियम बस्ती निवासी एकजना क्यान्सर रोगी कमल भुजेलको सहायताको निम्ति डम्बर चोकमा 12 दिवसीय डोनेसन क्याम्प आरम्भ गरेको छ। ट्रस्टका संस्थापक सुभाष एम सिंहले बताए अनुसार क्यान्सर रोगी भुजेल उपचारको निम्ति जब भेल्लोरको सीएमसी अस्पताल पुगे, त्यही चिकित्सकहरूले उनको रोगको उपचारको निम्ति 3,40,000 रुपियाँ खर्च लाग्ने बताए। तर बिमारी भुजेलको परिवार आर्थिक रूपले सक्षम नहुनाले परिवार पक्षबाट ट्रस्टलाई सहायताको निम्ति अनुरोध गरेपछि नै ट्रस्टले कालेबुङ नगरपालिकाको अनुमति लिएर डोनेसन क्याम्प सुरु गरिएको ट्रस्टका निर्देशक सिंहले बताएका छन्।
हामीले सधैँ गरे जस्तै अब किनभने ट्रस्टकोमा त्यस्तो पैसा छैन फ्रीमा ट्रिटमेन्ट गराउने, र हामीले एउटा उपाय चाहिँ निकालेको छौँ। गत यो 2014 अगस्तदेखि हामीले यो सपोर्ट फर लाइफ इनिसिएटिभ जुन चाहिँ हामीले सुरु गरेको छौँ मनी ट्रस्टले, र त्यो इनिसिएटिभको अन्तर्गतमा चाहिँ हामीले चाहिँ के गर्छौँ भने जति पनि पैसा रेज गर्छौँ, फन्ड रेज गर्छौँ, डोनर्सहरूले एक एक रुपियाँ दिएको त्यो चाहिँ हामीले बिमारी समक्ष पुर्याउने हामीले अहिलेसम्म काम गरिरहेछौँ। र यो जति पनि डोनेसन क्याम्प अर्गनाइज गर्दा जस्तो भोलिन्टियर्सहरूलाई कति ट्राभलिङ एक्सपेन्डिचर्सहरू भयो, अब लन्च दिनु पर्यो, चियापानी दिनु पर्यो होइन, त्यो सबै चाहिँ ट्रस्टले नै बियर गर्ने अहिलेसम्म गरिरहेको छ। र जुन चाहिँ त्यो सपोर्ट फर लाइफ अन्तर्गतमा हामीले नगरपालिकाको अध्यक्ष श्रीमती गङ्गामाया गुरुङसँग हामीले पर्मिसन लिकन 12 दिनको हामीले क्याम्प अर्गनाइज गरिरहेछौँ। हिजो 21 तारिक हामीले क्याम्प अर्गनाइज गरेको छौँ।
स्मरण गराइन्छ कि ट्रस्टले यसअघि पनि धेरै रोगीहरूको उपचार गर्नको निम्ति खर्च जुटाउन यसरी डोनेसन क्याम्पहरू गरिसकेको छ। यसमा कतिजना बिमारीहरू निको भएर पनि सफलतापूर्वक आफ्नो जीवन बिताइरहेका छन्। एउटा सानो आर्थिक सहयोगले कसैको ज्यान बाँच्दछ भने त्योभन्दा ठूलो पुण्यको कर्म अरू हुन सक्दैन भनी आज संस्थापक एम सिंहले बताएका छन्।
लाइफ भन्ने कुरा अति नै प्रिसियस चिज हो र यो अलिकति तपाईँले कन्ट्रिब्युट गरेर चाहिँ एउटा लाइफ जोगाउनु माने लाइफलाई गिफ्ट गर्नु चाहिँ त्यो जस्तो धर्मको कामहरू केही हुँदैन।
यसैले कालेबुङवासीहरूले क्यान्सर रोगी कमल भुजेललाई बचाउनको निम्ति आर्थिक सहयोग गरिदिने पनि उहाँले अनुरोध गरेका छन्।
मनी ट्रस्टको शुभचिन्तक छ, यस्तो बिमारीको शुभचिन्तक सम्पूर्ण कालिम्पोङवासीलाई उहाँले अहिलेसम्म ट्रस्टले जति पनि इनिसिएटिभ गरेको पहलहरूमा उहाँले आएर सपोर्ट गरिदिनु भएको नै छ। म अगावै उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि यो क्याम्पमा पनि उहाँहरूले एउटा स्वयं आएर अलिकति 10 रुपियाँ भए पनि उहाँले सहयोग गरिदिनु भयो भनेदेखि र कमल भुजेल भाइको अपरेसनको लागि यो ठुलो सहयोग हुनेछ। अनि सँगसँगै म यहाँका जति पनि कालिम्पोङ भित्रका जति पनि भाइ बहिनीहरू छ, समाजहरू छ, सङ्घ संस्थाहरू छ, उहाँहरूलाई पनि म एपिल गर्न चाहन्छु कि उहाँहरू पनि आएर अलिकति टाइम दिने र अलिकति यो क्याम्पमा अलिकति भोलिन्टियर गरिदिने म नम्र निवेदन गर्छु।
यस वर्षको शहीद कप विषय लिएर आज अलगढामा झिल्के युथ क्लबको सभा सम्पन्न भएको छ भने आगामी जुलाई पहिलो सप्ताहबाट शहीद Rajen Kumar Gurung open football tournament सम्पन्न हुने भएको छ। यस वर्षको शहीद कप विषय लिएर आज अलगढामा झिल्के युथ क्लबको सभा सम्पन्न भएको छ। सभाको अध्यक्षता क्लबकै अध्यक्ष विकास प्रधानले गरेका थिए भने सभामा क्लबका सचिव सरोज तामाङ लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। विशेष गरी क्लबले विगत वर्षबाट अलगढामा शहीद Rajen Kumar Gurung open football tournament खेलाउँदै आइरहेको छ। यसै क्रममा आगामी जुलाई पहिलो सप्ताहबाट यस वर्षको खेला सुरु गरिने भएको छ, जसको निम्ति विभिन्न भेगका सम्पूर्ण फुटबल दलहरूलाई खेलामा सहभागिता जनाइदिने क्लबका अध्यक्ष विकास प्रधानले आह्वान गरेका छन्।
यो फुटबल चाहिँ तपाईँको हामीले लास्ट डेट अफ इन्ट्री चाहिँ 3 तारिकसम्म, जुलाई 3 तारिकसम्म राखेका छौँ र त्यसको पछि फर्स्ट विक जुलाईदेखि नै हामी गोली खेलाउने कोसिस गर्नेछौँ। र हामीले यसपालि क्यास प्राइज अलिक बढाएर राखेका छौँ, 50,000 रुपियाँ विनरलाई र रनर्स अपलाई 25,000 राखेको छौँ। यस खेलाको लागि तपाईँहरूलाई हामीले इन्ट्री फिस 3,000 रुपियाँ राखेको छौँ र तपाईँहरू जतिजना पनि इच्छुक छ हामी नम्बर दिन्छौँ, त्यो नम्बरमा हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्।